15 लिटर त यसको चाहिँ 15 होइन, यसको चाहिँ 10सम्म चाहिँ झिक्दिन्छ।
8-9 ठाउँमा काम गरेको बेलामा यो त फेरि नारी चिकन हामी त दुहुनु सकिँदैन खोइ।
मैले दुहेँ भने 15 लिटर त बङ झार्छ दुध। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा।
अप्ठ्यारो पो रहेछ।
यस्तो भिरमा चढाएको छु आज। सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्छु, सबैभन्दा है सबै सन्चै हुनुहुन्छ होला आशा गर्छु।
तर यहाँ चाहिँ हिँड्नु मलाई पहिल्यैदेखि नै डर लाग्थ्यो है, साथीसँग अरूलाई पनि डर।
सधैँ सन्चै रहनुहोस्, आराम कुशल रहनुहोस् होइन। यहाँ है आज हामी यस्तो भिरमा चढाएको छौँ मायालुसँग है, लड्नु खोज्दैछिन् उनी।
अबुई, यहाँ त नजर हटी दुर्घटना घटी हुन्छ।
यहाँ चाहिँ हाम्रो यो के हो भन्दाखेरि चाहिँ नि जुन त पहिले सानोमा हामी यहाँ पौडी खेल्थ्यौँ क्या। यहाँ एउटा यहाँ मुनि यहाँ यो खोल्सीमा पौडी बनाउँथ्यौँ हामीले। यहाँनिर यो पानी दुई नाले झर्दैछ नि, हो त्यहाँ पौडी बनाउँथ्यौँ। अनि चप्लाङ्की चप्लाङ खेलेर यहाँ उकालो आएर यहाँ भुँडी तताएर बस्थ्यौँ यसो गरेर, यसरी ब्यागले तास्दै सुतेर यहीँभरि ढुङ्गैभरि हुन्थ्यौँ मान्छे। अहिले त गाउँघरमा कोही छैन, सब फेरि नाङ्गै। त्यो बेला एउटा पनि कपडै नलगाई सबैजना भएर। म त यतैतिर काट्छु होला हौ जुन त उयो घाँसै घाँस छ त।
अब यो के हो नि त, तिम्रो के को उयो हो?
कुन के को उयो टिम्बुर हुन्छ नचाहिँदा नहोला, टिम्बुरको रुख अर्कै हुँदैन।
यो चाहिँ के हो त?
त्यसै मैले औलेनी भनेर हेपेको होइन नि त। लु है, अब भारी पुऱ्याएर मात्रै देखाउँछु म। यस्तो छ होइन, म लडेँ होइन, अब यस्तो छ। आया के भन्छ भन्छ हौ, यहाँ काँडाले घोचेको बेलामा। आया साथी हो, क्यामेरा कहाँदेखि अफ गर्नु अब, कस्तो यार हल्लाएको यसले मलाई। मेरो चाहिँ भारी पुग्यो साथी हो। जुन त चाहिँ ऊ तल काट्दैछ खोलाभित्र भित्र भित्र, कहाँनिर देखिँदैन त हौ, खै कता छ हौ। सेतो अलि हलिँदैछ त्यो भित्र छ। मैले चाहिँ यहाँ डाँडैतिर काटेँ अलिअलि, यो डाँडैतिर काटेँ अलिअलि। जुन चाहिँ तल गहिरीमा छ, मलाई बोलाउँदैछ आउनु, मलाई भारी बोक्नु छ आउनु भन्दै। त्यो आज म श्रमदानमा आएको छु, तपाईँलाई थाहा छ, शनिबार श्रमदानमा आएको छु। यति धेरै मान्छे हुनुहुन्छ आज यहाँ, यति धेरै छौँ हामी। फिलिम नगरपालिका एक ढोडेनी भन्ने ठाउँमा छौँ होइन, चाहिँ नाम्दु एरिया हो। यति धेरै मान्छे छौँ नि, यति रमाइलो भयो आज। मैले भिडियो बनाइनँ पुरै, किनभने मेरोमा ब्याट्री छैन र है, त्यही भएर मैले अहिले यतिको भाग मात्रै बनाएँ, किनभने सबै मान्छे भेला पारेर मैले चाहिँ भिडियो बनाउँदैछु। यस्तो छ हेर्नुहोस्, धेरैजना मान्छे हुनुहुन्छ आज। ल साथी, हामी चाहिँ आज यो ठाउँमा आएको थियौँ श्रम गर्नलाई। अब चाहिँ हामी फर्केको है, अब चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ उपरको डाँडा चाहिँ असिने भन्छ। यो एरिया चाहिँ नाम्दु हो, नाम्दु ढोडेनी, ढोडेनी कि ढोडेनी भन्ने ठाउँ यो चाहिँ। आमामामा, साथीहरू गोल खेल्नु माथि, हामी ऊ माथिको डाँडासम्म पुगेको है गोल खेल्नु पहिले पहिले। ल साथी, म चाहिँ श्रमदान गरेर पनि यहीँ घाँस काट्नु भ्याएँ। ल हेर्नुहोस् मेरो जाँगर हेर्नुहोस् तपाईँहरू, म कति जाँगरिरहेको छु। अब यहाँ मेरी मायाले पनि घाँस काट्दै रहेछन् यहाँनिर। जुन्ताजी, यो त कसले रोपेको जुन्ता
कुन?
यो गाजर त?
मैले त ऊ तल रोपेको छु।
ओहो, के हो मायाले, आज त अलिकति राम्रै देख्छु त, के हो कुरो हो, यसको राज के हो भनिदिनु पऱ्यो कि?
बरु बस्ती धन्दा गर्नु सघाउनु नि।
अँ सघाउँछु त, भन न के हो र, नुहायौ?
नुहायो।
ओहो त अनि पो टल्किरहेको रहेछ ए तेरिका। तर मेरी मायाले चाहिँ अरू बेला पनि टल्किन्छ।
केही पनि ल्याइदिनु भएन।
के दिनु हौ, कामदेखि आउने मान्छे चाहिँ गलेर आमामामा खोला तल तल तल, आज त कम्ती धेरै मान्छे थिएन, खोला तलदेखि खनेर आएको। अन्त के लिएर आउने, हामी पसलबाटै आउनु आउँदाखेरि पनि उता जङ्गलै जङ्गलबाट आएको। आमामामा के ल्याइदिनु भएन अरे।
ए अनि घाँस त टन्नै काटेछौ त। आमामा लु मेरो माइलीको जाँगर है। हेर्नुहोस् मौसम कस्तो हो, दामी देखिएको नि, पानी पर्ला पर्ला जस्तो भएछ।
माथि अघि नै तिते ए बैगुन रोपेको माथि
कहाँ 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 बी
बैगुन
कहाँ कुन बारीमा?
यहाँ धनियाँ रोपेको छ छेउतिर।
ए लु
खने मल बोके रोपे खोले पकाएँ लुगा धोएँ घर लिपेँ।
लु मेरो मायालु जाँगरिलो रहेछ है।
अन्त त 5 मिनट यसरी पनि गर्नु पाएको छैन।
किन चाहिँ मजाले आरामले काम गर्ने। लु म पनि घाँस काट्छु ल साथी हो, रात परिसक्यो, वस्तु धन्दा गर्नुपर्ने अरे, बिजोग छ।
अब घाँस हुँदैन
म एक मुठो काट्छु, यहीँनिर काट्छु म।
यहाँ काट्नु न उयो भित्तामा,
यहाँ काट्छु,
त्यहाँ त उयो त छैन, उयो भित्तामा काट्नु न मैले
छैन यहाँ हेर, म एक मुठो झिक्नु। यत्रो घाँस छ यहाँ,
अनि बस्नु धन्दा गर्नु सघाउनु भने होइन।
सघाउँछु अनि एक मुठो काट्छु, अन्त तिमीले त्यति काटिन्जेल म अहिले काटिहाल्छु नि।
ल म माथि बाल्टीहरू ल्याएर खोलेहरू दिँदै गर्छु।
ल ल
गएको है म त्यसो भए।
ल को कराउँछ? यहाँ चाहिँ जुनताले सरसफाइ गर्दैछ है, एकदम मजाले क्लिन गर्दैछ। अब यति गरिसकेर नि अझै पानी हाल्छ यहाँ। म चाहिँ यति गरेर टाप, म अरू बेला यति सोध्दिनँ नि, फेरि पानी लाउँदिनँ नि, पानी लाउने कि कामै छैन यहाँ।
मै मच्छरले टोकेर कम्ता गर्छ फोहोरी भएपछि, अलिक सफा भएपछि आउँदैन नि।
पानी लाउँदाखेरि चाहिँ नि त मच्छर आउँदैन,
अनि भुसुनाले कम्ता टोक्छ गाईको
कसले भनौँ गोठमा जति नै जे गर त्यो गाई गोठको जिउ गनाएर भए पनि मच्छर आइहाल्छ। मच्छर त यहाँ त गाईबस्तुको त गन्ध ल्याउँछ, मान्छे अब मान्छेको जिउमा पनि त अनि गुणै हुँदैन, अनि मच्छर कहाँदेखि आउँछ त? त्यस्तो कुरा मान्छेको जिउमा पनि त अनि गु हुँदैन, मच्छर कहाँदेखि आउँछ?
के अरे
मच्छर त गन्ध ल्याउने हो, खुनको गन्ध,
होइन, त्यस्तो मच्छर होइन क्या, त्यो भनेको यस्तो मसिनो हुन्छ क्या भुसुना जस्तै।
भुसुना उसो भयो।
त्यसले कम्ता डह्रो टोक्छ, अब चिलाएर चिलाएर हुन्छ। फेरि त्यो चाहिँ अब कसले गाईहरू बस्तुहरू दुहुन्छ त्यसलाई मात्रै थाहा हुन्छ।
अँ भुसुना त कडा टोक्छ। म चाहिँ यहाँ ढुँड सफा गर्दैछु एकदम मजाले। घाँस त आज मैले साह्रै राम्रो राम्रो लिएको थिएँ, अब शिरीषहरू लिएको बिहान है,
हो
खाएन भन्छ भने यस्तो राम्रो खाएछ त अनि डाक्ला डाक्ला राखेको छ, डाक्ले खालकै घाँस लिएको हो नि त शिरीष रुख भने।
अय्या
जर्सी गाई है साथी हो यो एकदम, यसले चाहिँ
दैलो लासाले पुच्छरले हान्नु।
यो चाहिँ यसले कति लिटर दुध दिन्छ भन्नुहुन्छ होला साथी हो?
8 8 8:30 कहिले
यसले लगभग 15 लिटर दिन्छ एउटाले मात्रै
हो 15 लिटर त्यो हावा चाहिँ नबोल्नु ल, दुइटाको गरी त 15 लिटर हुँदैन।
हो। अब कुरा नगर, 15 लिटर दिन्छ एउटाले। तिमी जान्ने कि म जान्ने?
थाक्यो नि त अर्को बुढी गाई थाक्यो।
यो हो बुढी गाई होइन, यो गाईले
अब कहाँ अब दोस्रो तेस्रो लट्नु दिन्छ त,
होइन होइन 15 लिटर त दिन्छ दिन्छ।
दिन्छ कि तर पहिलो बेतमा दिँदैन क्या।
अब मैले दुहेको बेला चाहिँ दिन्छ, तिमीले दुहेको बेला चाहिँ कोही थाहा भएन।
लु गफ नदिनु, ढाँट्यो ढाँट्यो
मैले दुहेँ भने 15 लिटर त बङ झार्छ दुध।
हो।
अब तिमीले धुँदाखेरि चाहिँ त्यही अलिअलि दिन्छ होला 7-8 लिटर, तर मैले दुहेँ भने यहाँ बाछा पनि यति बलियो बनाइदिएको छु मैले।
जो चाहिँ म माइती जाँदा पनि दुहुँदैन दुध, उसले चाहिँ ठुलो कुरा गर्छ यार।
कुरा नगर, मैले तिमी नहुँदा यो गाईबस्तु कति दुहेँ दुहेँ कति भन्नु म,
हो हो मेरो बुढाले त कति काम गर्नुहुन्छ साथीहरू भन्यो भने लाजको पसार हो।
तिमीलाई त थाहा छ त म कति काम गर्छु भनेर, हो कि होइन भने त? नभए त म अनि नभए त म यति बेलासम्म घर आउँदिनँ थिएँ काम नगरे भए। अब चाहिँ गाई दुहुने मान्छे छैनन्, भ्याउँदैनन् होला घरमा भनेर म फड्के कुदेर आएको।
हुनु चाहिँ हो है, सघाउनु चाहिँ सघाउँछ है साथीहरू।
अनि सघाउनु मात्रै
उहाँले यसले भने चाहिँ बिर्सेर उहाँले है
यसले अरे, म त फेरि जुरेकै उठी गएँ नि फेरि।
होइन, यसो कोही कोही बेला फुस्किन्छ नि बोली।
ए नभए त फेरि जानी जानी हो भने त फेरि म बाँकी राख्दिनँ नि, म त फेरि काम्नु थालेँ गएँ, बाँकी राख्दिनँ पो है म त। फेरि म भनेपछि थुरुरी डराउँছি हो कि होइन भने त?
हो
मैले हे गरेर कराएपछि थुरुरु जुन त त्यस्तो डराउनु म त्यस्तो अब दादा भनौँ न।
एउटा तपाईँ दुहुनु एउटा म दुहुन्छु ल।
अब मैले घरमा ओइ गएर ठुलो स्वर गरेपछि सबै थुरु र मिममा त डराउँछ मसँग, अब के भन्नु, त्यति सानो बच्चाले त डराउनु सिकाएर छ मसँग, डराइहाल्छ नि यिनीहरू त। के भयो भने जुन त
तपाईँ एउटा गाई दिनु, म एउटा दिन्छु ल।
अब 15 लिटर म त दुहुँदिनँ दुहुँदिनँ, दुएपछि 15 लिटर, अब भरे 15 लिटर दिएन भने खुन आउँछ कि क्या हो क्या हो, त्यसमा पिरोलो लाग्छ क्या मलाई। भरे खुन आइगयो भने अनि दुहुनु त होइन त, दुहुनु त अब दुध दुइदिउँ त उसो भए,
हजुर त्यो बुढी गाई दिनु न तपाईँ।
भरे खुन आयो भने म जान्दिनँ है, 15 लिटर गरी धुने गरी धुन्छु म त।
ए कस्तो पेट चस चस हान्नु थाल्यो।
ओहो
ए लु मैले बुझेँ, मेरो रोग मैले थाहा पाएँ है।
लु मेरो मायालुको पेट चसचस गर्दैछ अरे साथी हो, के हो यस्तो, मलाई त केही थाहा छैन, म जान्छु है। लु छोरी मान्छेको व्यथा मलाई थाहा हुँदैन, लु म काम सकिहाल्छु। अब म दुन्छु भनेको आफै दुहुनु थाल्यो तिमीले।
चित्तै बुझ्दैन।
म 15 लिटर त यसको चाहिँ 15 होइन, यसको चाहिँ 10सम्म चाहिँ झिकिदिन्थेँ।
हात नउठाउनु न, काम गरेको बेलामा। यो त फेरि नारी चिकन हानेको दुहुनु सकिँदैन फेरि।
त्यही त छोरा मान्छेको नारी, यहाँ हेर मेरो नारी, त्यसरी फुलाएपछि त फेरि यो त गाईको थुन त फेरि 10 लिटर त म सरक सरक चिर्दिन्छु। खै हौ म अल्छी लाग्यो तिमीले गरेको देख्दा, म गर्छु,
हो हो हो, तपाईँले पो गर्नुहुन्छ अरे,
मिमा कराउने
कराउँदैछ।
10 लिटर झिक्छु भन्दाखेरि पत्याएन।
त्यो त अनि गाईले दिए पो झिक्नुहुन्छ त।
तिमीले एउटा हातले एउटा थुन छुन्छौ होइन, यसरी म एउटा हातले दुईवटा हातले दुईवटा थुन छुन्छु। अब गफ गऱ्यो भन्नुहुन्छ होला, साँच्चै भनेको क्या हो।
सजिलो हुन्छ नि यसरी।
यतापट्टि एउटा सरक अर्को सरक अर्को सरक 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 गरेर तान्छ क्या म त्यस्तो।
अब अरूले त्यसरी नै धुन्छ, तर यो ठुलो गाई छ नि त, यसको दुध निखारेर धुनुपर्छ अनि थुनेलो हुन्छ नि त, नत्र भए। अनि यसरी गर्दाखेरि चाहिँ सिनिक्कै आउँछ क्या।
अब म 10 लिटर झिक्छु मलाई धुनिदेऊ भन्दाखेरि अब होस् म आफै धुन्छु भन्छ साथी हो। त्यही भएर मैले चाहिँ धोस् न भनेर छोड्या हो, नभए नुपुरले चाहिँ गफै मात्र हालेछ भन्नुहुन्छ होला, त्यस्तो होइन, त्यस्तो होइन है।
अब तपाईँ कोही कोही बेला धुनेले अब धेरै धुनुहुन्न नि त।
ओहो फेरि पोल खोल्दैछ है होइन।
के ढाँट्नु होइन साथीहरू, म माइती गएको थिएँ भने पनि बाउ हुनुहुन्थ्यो नि त, बाउले नै धुनुहुन्छ, हाम्रो मुफाङले त धुनु हुँदैन। यसो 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 गर्नुहुन्छ।
ए त्यति साह्रो चाहिँ होइन है, सरक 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 छिटो छिटो धुन्छु होइन, अस्ति देखेँ त नि।
होइन होइन, थोरै धुनुहुन्छ तपाईँ त। अब कहाँदेखि आयो?
त्यत्रो मगर ला फुस्के छ नि यो। ए हाच्चे
बिचरा एकछिनै यो अब सक्नु आँट्यो एकछिनै।
हाच्चे भन्दा ए लु रात पर्छ साथी हो, मैले चाहिँ लाइट बालेँ। म चाहिँ जुन्ताको मच्छर मारिदिने ड्युटी बसेको छु। ट्याक्क मच्छर आयो भने ड्याङ ड्याङ कुट्ने। अब दुध दुहुनु दिएन मलाई उनले, म चाहिँ अलिक पारो लगाइदिने अरे, तर यिनीहरूलाई थाहा नै छैन म कस्तो खतरा गरेर दुहुन्छु भनेर। गफ गरेको जस्तो लाग्छ होला साँच्चै भन्यो भने चाहिँ। मच्छर चाहिँ साँच्चै एकदम आउनु थाल्यो है। यो भुसुना
मसिनो खालको आउँछ क्या, त्यसले साह्रै टोक्छ।
यस्तो टोक्छ कि भुसुनाले गोठमा त।
यत्रो सफा गर्छु र त आउँछ नि।
म त्यो भिडियो बनाउँदिनँ म। ल साथी हो, काम गर्दा गर्दै यति राति भयो। दुध आज कति दिएछ मैले त अघि हालिदिएँ है, त्यो गोबर
हात धुँदा पनि जाँदैन क्या यो।
गोबर चुको हातले यहाँ नदल्याउने सबै अनुहारमा लाग्यो होला।
अनुहारमा त लागेन, सुँगाइदिएको मात्र कस्तो बनाउँछ भनेर।
अघि मैले गोबर सोर्नेलाई चाहिँ गनाउँदैन, मैले यत्तिकै सोरेको। आज पनि धेरै नै दिएछ त नि हेर्नु त।
हाम्रो खुर्पानी पातिरहेछ नि।
ओहो, दुध पच्दैन र मात्रै, नभए म यस्तो दुध खान्थेँ।
अब एक दिन यहाँ एक दिन, अब एक दिन म यो दुधको दुध फटाएर उयो बनाउँछु, रसबरी बनाउँछु।
दुध त मैले खानै हुँदैन हौ यार। ठिकै आयो।
हो, मैले अस्ति एकचोटि बनाएको थिएँ त रसबरी, रसबरी बनाउँछु, सुजीको बनाएको थिएँ अस्ति एकचोटि।
कसले भन्दा जुन्ताले बनाउँछ के त, के बनाउँछ भने कस्तो खालको रसबरी, गुलियो कि पिरो?
रसबरी चाहिँ पिरो हुन्छ यार,
होइन अब अनि अब बनाउन आउँछ रसबरी?
आउँछ।
साँच्चै किरेला गरेको?
साँच्चै आउँछ।
लु कहिले बनाएर खुवाउँछौ?
च्यालेन्ज।
च्यालेन्ज साँच्चै? लु साथी हो, अब यस्तै हो दुःख सुख होइन। आज टाढा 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 पुगेर आइयो नि, काम गरेर पनि आइयो, यता आएर घरमा काम पनि भ्याइयो।
आज कतिवटा चाउचाउ खाएर आइयो?
आज एउटा चोचो एउटा बिस्कुट।
एउटा
आज त नि हामी कम्ती धेरै थियौँ, लगभग 95-100 जना थियौँ।
ए त्यही भएर पो थोरै खान्छ, नत्र साथीहरू मेरो बुढा श्रमदान गएर चारवटा चाउचाउ, एउटा बिस्कुट, दुईटा फ्रुटी खाएर आउनुहुन्छ।
होइन, अरू बेला अब सामानहरू उब्रिन्छ, अनि त्यो उब्रेको अब थोरै थोरै उब्रेको अब अर्को हप्ता काम लाग्दैन, अनि खाइहालौँ भन्ने हुन्छ, अनि खाइहाल्छौँ नि।
त्यही भएर चाउचाउ बिस्कुट फ्रुटी खानु पाउँछ, त्यही भएर जहिले श्रमदानमा जान्छ।
अमाइ कति रिस उठ्दो रहेछ हौ, त्यस्तो सोचेले कहाँ हुन्छ हौ।
होइन जिस्क्याएको मैले,
चाउमिन मासु भात दिँदा पनि श्रमदान गर्नु आऊ भनेको अर्कै अर्थ हुन्छ क्या। मासु भातमा जानु र चाउचाउ बिस्कुट खानुमा धेरै फरक हुन्छ।
होइन मैले चाहिँ त्यसै भने नि, त्यो किनेर खाइहालिन्छ नि खानै पर्दाखेरि पनि।
मासु बरु नि साथी हो, देश लुट्नु छ मासु भात खानु खाऊ भनौँ र यो काममा लाग भनौँ भने बरु म बन्दा गर्छु। चाउचाउ बिस्कुट खाएर पनि देशको काममा, देशलाई उद्धार गर्ने काममा जान्छु। तिमीलाई के थाहा है।
छिटो बाटो लानु न,
ल साथी हो, अब हामी पनि जाने रात पऱ्यो होइन।
बिस्नाले टोक्नु।
अब भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। सधैँ यस्तै साथ सपोर्ट गर्नु होला भनेर चाहिँ, र भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नु होला, सबै माझ पुर्याइदिनु होला। हामी यसरी नै सधैँ अलिअलि अलिअलि भए पनि भिडियो लिएर आउनेछौँ। माया साथ सपोर्ट गर्नु होला भन्दै तपाईँहरू माझ बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye. जुन त बाई बाई गर।